रवि लामिछाने चाहिँ यो देशको प्रधानमन्त्री नभइकन यी भ्रष्टाचारीलाई ठुला मान्छेलाई पक्राउ पनि पर्दैन, चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको कठघरामा पनि ल्याउँदैन। यो चाहिँ कन्फर्म कुरो हो। यी अरूको भन्दा रवि लामिछानेको छवि चाहिँ 70% राम्रो छ क्या। झापामा त्यो चाहिँ सम्मान पाए उनले, त्यो किसिमका जनताले समर्थन गरेका छन्। इलाममा त्यस्तै छ, चितवनमा त्यस्तै छ, पानी ल्याएर खुवाइसके, ब्लू बस चलाइसके होइन, अब एम्बुलेन्स चलाउने कुरो छ। अनि के सरकारमा भन्दा बाहिर रहेको दलले योभन्दा बढी कुरा के गर्न सक्छ? संसदमा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ रवि लामिछानेहरूले। 84 पछाडि न शेरबहादुर, न माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, प्रचण्ड, बाबुराम, उपेन्द्र यादव कसैको पनि प्रधानमन्त्री हुने सम्भावना छैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रमा तात्विक रूपमा केही पनि फरक देखिएन। यिनीहरू फरक के मात्रै रहेछ भन्दा फरक पार्टी फरक झन्डा, लुटे खाने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, जनता र देश लुट्ने। तपाईँ छाटिँदा, म छाटिँदा, ओलीजी छाटिँदा फाइदा त नयाँलाई हुने रहेछ रवि लामिछानेहरूलाई। बरु तै चुप मै चुप गरौँ, यसो तिनजना बसौँ, तिनजनाले तिनजनाको अनुहार हेरौँ, सबैको अनुहारमा एकअर्काले कालो दाग नै देखेका छन्, त्यहाँ गर्दा सबै मिल्यौँ बसौँ चोख्यौँ। पुष्पलाल, मदन भण्डारी, मनमोहन पछाडिको केपी हो बा, सुनिल कुमार शर्माको पिता, यताको बा केपी शर्मा ओलीकै फोटो राख्न पर्यो।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास प्रकरणमा सरकारी जग्गा व्यक्तिको नाममा गर्नका लागि नीतिगत निर्णय गरेका दुई पूर्व प्रधानमन्त्री द्वयलाई छानबिन गरेन भनेर चर्को आलोचना भइरहेको थियो हिजोसम्म। अकस्मात गएको राति, आइतबार राति सीआईबीले बयान लिएछ। यो त अचम्म भयो। हेर्नुहोस् त, नेपालका पूर्व प्रधानमन्त्री द्वयलाई यो सरकारले चाहिँ गृह प्रशासनले अहिले चाहिँ बयान लिने त्यो हिम्मत गर्यो, त्यो आँट गर्यो, त्यो अठोट गर्यो, यो त बडो प्रशंसाको विषय भयो भनेर राजनीतिक वृत्तमा चर्चा छ। के हो यो विषय बताउनुहोस् त, के साँच्चीकै प्रशंसा गर्न लायक विषय हो?
अब यो खास के हो भन्दा यो बिरालो बाँधेर श्राद्ध गरे भने जस्तो हो, यो कर्मकाण्डी मात्रै भयो। हेर्नुहोस् है, किन भन्दा अब ललिता निवास जग्गा प्रकरणमा परेका 406 जना मध्ये 50 जना जतिलाई त अहिलेसम्म कारवाहीको दायरा ल्याउनै सकेका छैन, 50 जनाभन्दा बढीलाई। त्यसमध्ये पनि पूर्व प्रधानमन्त्री द्वयलाई सर्वोच्च अदालतले के भनिदियो भन्दा जतिसुकै माथिल्लो तहको भए पनि अथवा दुईटै पूर्व प्रधानमन्त्रीलाई पनि नीतिगत निर्णय गर्नेलाई पनि कमसेकम यो घटनासँग सम्बन्धित भएको कारणले गर्दा छलफलको निमित्त बाटो खुल्ला छ भनेर सरकारलाई बाटो खुल्ला गराइदियो। हेर्नुहोस्, हो अनुसन्धानको निम्ति।
अनुसन्धानकै निम्ति बाटो खुला छ भन्यो।
तर त्यही दिनको भोलिपल्ट माधव नेपाल विदेश गयो। हेर्नुहोस् है, विदेश भ्रमण गयो। त्यो उहाँको चाहिँ अब पहिलेदेखि नै अब होइन त्यो चाहिँ तपाईँको चाहिँ गरिसकेको कुरा थियो, फिक्स भइसकेको कुरा थियो भन्ने छ होइन, भ्रमणको कुरा ठिक छ। उनी नेपाल फर्केर आए होइन, जुन मितिमा नेपाल फर्किने कुरा थियो त्योभन्दा 3-4 दिन अगाडि नै आए उनी। आइसके पछाडि एकजना पूर्व प्रधानमन्त्री चाहिँ नेपालभित्र स्ट्याटस ठोकेर बस्ने, सामाजिक सञ्जाल मार्फत आफै स्पष्टीकरण दिएको दिइ गरेर बस्ने। अर्को पूर्व प्रधानमन्त्री चाहिँ नेपाल आउने बित्तिकै के भन्ने भन्दा राजा महाराजाको पालामा गोली देखेरै नडराएको मान्छे होइन, म चाहिँ तपाईँको यो छानबिनको देखेर भागेको हो र डराउने मान्छे हो, राज्यले छानबिन गर्ने अथवा सिआइबीले छानबिन गरेर भनेको मान्छे त्यही दिन उनी हेर्नुहोस् है, यदि उनीमा इमान्दारिता हुन्थ्यो भने त बाबुराम भट्टराई र माधव नेपाल सिआइबीको कार्यकक्षमै गएर बयान दिनुपर्ने थियो। तर त्यो इमान्दारिताको खडेरी भन्ने कुरा ती प्रष्ट भइहाल्यो। उहाँहरू इमान्दार हुनुहुन्न भन्ने कुराको पुष्टिकरणै त्यही कुराले गरेको छ। अर्को कुरो, अब हिजो फेरि रातिको समयमा हेर्नुहोस् है, दिनभरि नभ्याएर हो कि होइन, रातिको समयमै स्पष्टीकरण लिन पर्ने, उहाँहरूसँग सोधपुछ गर्न पर्ने। हेर्नुहोस्, त्यही पनि सोधपुछ गरेको प्रक्रिया कस्तो होला, हजुर भनिसियोस् टाइपको हो कि के के भएको थियो होइन। अनि बेडमै गएर मध्यरातमा गएर स्पष्टीकरण लिनुपर्ने के कारण त्यस्तो आइपर्यो होइन सरकारलाई र राष्ट्रिय अनुसन्धानलाई, प्रश्न यो हो। त्योभन्दा हिजोको कुरा यो भयो, हिजो रातिको अस्ति मात्रै चाहिँ तपाईँको समाचार पत्रहरूमा नेपालका मिडिया हाउसहरूमा के आयो ब्यानर न्युज भनेर भन्दा प्रधानमन्त्रीकै ठाडो निर्देशनमा पूर्व प्रधानमन्त्री द्वयलाई चाहिँ बयान नलिएको भनेर आयो होइन, समाचारहरू त्यसरी आयो।
के आयो? नलिएको।
त्यसरी आइसके पछाडि चारैतिरबाट चाहिँ के भयो भन्दा अब यिनीहरू पनि एउटै ड्याङका मुला रहेछन्, के हामीले हुन्छ कि भनेर सोचेको, केही फरक, केही तात्विक केही पनि फरक क्या।
केही फरक हुन् कि भन्ने सोच।
हेर्नुहोस् है, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रमा तात्विक रूपमा केही पनि फरक देखिएन। यिनीहरू फरक के मात्रै रहेछ भन्दा फरक पार्टी फरक झन्डा, लुटे खाने एउटै धन्दा। हेर्नुहोस्, फरक पार्टी फरक झन्डा, देश लुटेर खाने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, जनता र देश लुट्ने, योभन्दा अरू केही पनि देखिएन।
फरक पार्टी फरक धन्दा, एउटै धन्दा,
हेर्नुहोस्,
क्या बात।
यो सबैको कुरा हेर्नुहोस् है, सबै दलको। किन भन्दा मान्छे बेचे जनता लुटे लुटेन, जग्गा बेचे सार्वजनिक जग्गा, देश लुटे लुटेन। योदेखि बाहेक यिनीहरूको चाहिँ केही पनि चाहिँ तपाईँको हामीले आशा गऱ्यौँ। हेर्नुहोस्, तपाईँको अन्तर्वार्ता मैले हेर्नुहोस् टुङ्ग्याइहालेँ
अलिकता धेरै पूर्वाग्रही भएर पो भन्नुभएको छ कि तपाईँले अन्तत छानबिनको दायरामा बयान लिइसके पछाडि छानबिनको ढोका त सरकारले खोल्यो नि त।
होइन, मैले तपाईँसँगकै अन्तर्वार्तामा मैले के भने भन्दा तपाईँले अलिक बढी पूर्वाग्रही हुनुभयो कि क्या हो त्यति बेला भन्नुभएको थियो। प्रचण्ड र नानकाई श्रेष्ठहरू भनेको जिउँदो जङ्गबहादुर रहेछ, अब ठुलो माथा पछारिन्छन् भन्दाखेरि तपाईँले त्यति बेला के भन्नु, तपाईँ अलिक बढी भन्नुभयो, सायद तपाईँले ठिकै कुरा गर्नुभएको रहेछ। अहिले चाहिँ मलाई महसुस भएको छ, अलिक बढी नै भनेको रहेछु मैले त्यति बेला। अहिले के आइरहेछ गाउँ भन्दा बजारतिर हल्ला
होइन, कुनै समय त तपाईँले प्रचण्ड र नारायण काजीलाई त काँधमै बोकेर लिएर हिँड्नु परे पनि म चाहिँ बरु चाहिँ भारी थामाउला नथामाउला बोक्छु भन्ने खाले स्थितिमा त तपाईँ पुग्नु भयो नि त।
हो, त्यो बोक्छु भनेर आँट चाहिँ गरेको हो, आँट गरेको क्या, बोक्न सकुला नसकुला तर बोक्छु भनेर आँट गरेको। अनि त्यो के साबित भइदियो भन्दा त्यो सत्यदेवीको त्यो लासलाई महादेवले बिचरा त्यो मायाले गर्दा, श्रीमतीको मायाले गर्दा त्यो मरेको लासलाई नै बोकेर चाहिँ पुरै महा चाहिँ पर्वत होइन डाँडा काँडा घुमा जस्तो हो, घुमा जस्तो चाहिँ त्यो भयो।
विश्व ब्रह्माण्ड घुम्नु भयो।
एउटा कुरो चाहिँ के हो भन्दा अहिले बजारमा के कुरा आएको छ भन्दा प्रधानमन्त्री स्वयंले पनि सिआइबीको पनि हातखुट्टा बाँधेको, गृहमन्त्रीको पनि हातखुट्टा बाँधेको भन्ने कुरा छ है। हेर्नुहोस्, गृहमन्त्रीले चाहँदा चाहँदै पनि प्रधानमन्त्रीले चाहिँ आफ्नै पार्टीको पनि केही नेता कार्यकर्ताहरू छाटिने भए। सुन प्रकरणमा हेर्नुहोस्, महराको बाउछोराको स्पष्टीकरण आएको आएछ हेर्नुहोस् होइन। अर्को चाहिँ वर्षमान पुनहरूको होइन, नन्दकिशोर पुनहरूको कुरा आएको छ होइन। उहाँहरूसँग चाहिँ वार्तालाप भएका अथवा उहाँहरूसँग भेटघाट भएका, अन्तरङ्ग भएका, खाएका कुराहरू आएको छ नि, त्यो छ, लाएका सबै कुरा आएको छ हो।
खाएका लाएका सबै कुरा।
अनि अर्को एमालेतिरको पनि गिरिबन्धु टी स्टेटको फाइल खोल्ने बित्तिकै आधा एमाले छाटिने भए, माओवादी पनि छाटिने, एमाले पनि छाटिने, वाइट बडी काण्ड बाहिर ल्याउने बित्तिकै र नक्कली भुटानी शरणार्थी ल्याउने बित्तिकै काङ्ग्रेस पनि छाटिने। अनि यिनीहरू के सोचे भन्दा आखिरी तपाईँ छाटिँदा, म छाटिँदा, ओलीजी छाटिँदा फाइदा त नयाँलाई हुने रहेछ रवि लामिछानेहरूलाई, बरु तै चुप मै चुप गरौँ, यसो तिनजना बसौँ, तिनजनाले तिनजनाको अनुहार हेरौँ, सबैको अनुहारमा एकअर्काले कालो दाग नै देखेका छन्, त्यहाँ गर्दा सबै मिल्यौँ बसौँ चोख्यौँ,
तै पनि काले मै पनि काले, काले काले मिलेर।
काले काले मिलेर खाउँ बाले होइन, त्यस कारण यसलाई सेटल गरौँ भन्ने उहाँहरूलाई लाग्यो अनि उहाँहरूले सेटल गर्नुभयो। त्यही गर्दा अब यो माधव नेपालको बयान लियो, बाबुराम भट्टराईको बयान लियो भनेर तपाईँ हामीले यो विषयमा बहस गर्नु नै बेकार हो क्या, औचित्य हो।
तपाईँले एउटा कुरा भन्नुभयो, जस्तो जुन कुरा भन्नुभयो प्रधानमन्त्रीले स्पष्ट रूपमा दबाब सिआइबीलाई पनि दिएको प्रभावमा पारेको र गृहमन्त्रीलाई पनि पारेको भन्नुभयो, के आधार देख्नुहुन्छ यस?
एक्ज्याक्टली हो। ल हेर्नुहोस्, नेपाल प्रहरीको नियमावली हेर्नुहोस् है, हो नेपाल प्रहरीको ऐन नियम
यो त महत्त्वपूर्ण प्रश्न हो, तपाईँले महत्त्वपूर्ण कुरा ल्याउनु भयो। यो यदि मिथ्या आरोप लगाएको भने फेरि तपाईँ चाहिँ तपाईँप्रतिको विश्वसनीयता घट्छ है झन्।
हो, हेर्नुहोस् है, नेपाल प्रहरीको ऐन नियमावली तपाईँ पढ्नुहोस्। नेपाल प्रहरीको ऐन नियमावली अनुसार अहिले जो 3-4 जना होइन जसले कमान्ड गरिरहेका थिए नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार प्रकरणको सन्दर्भमा फाइल खोलिरहेका थिए र फेरि उहाँहरूले के गर्दै हुनुहुन्थ्यो भन्दा सानो भण्डारीबाटै सुरु गर्ने फेरि बयान भनेर चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ शेरबहादुरको श्रीमान श्रीमतीको हेर्नुहोस् है, शेरबहादुर देउवा र आर्जुनालाई निन्द्रै परेन। हेर्नुहोस्, निन्द्रा नपरेपछि पछाडि उहाँहरूकै प्रेसरमा नेपाल प्रहरीको ऐन नियम मिचेर हेर्नुहोस् है, प्रहरी एआइजीहरूलाई अधिकृतहरूलाई सरुवा बढुवा चाहिँ सरुवा गरिएको छ।
ए छटपट्टि भयो।
हेर्नुहोस् है, लाई सरुवामा परेका छन्।
प्रहरीका उच्च अधिकारीहरूको चाहिँ
हेर्नुहोस् है, राम्रो काम गरे बापत
पुरस्कार
पुरस्कार के भन्दा लाठी डन्डा, सरुवा भनेको त डन्डा हो नि। हेर्नुहोस्, उच्च अधिकारीमाथि डन्डा वर्षायो, डन्डा वर्षायो, कानुनको डन्डा वर्षा छ।
प्रहरीका उच्च अधिकारीहरू, एआइजीहरूले।
फेरि यो कानुनको डन्डा कस्तो छ भन्दा विधिसम्म छैन क्या, कानुन मिचेर छ। अब यही नजिर हेर्नुपर्छ क्या हामीले। यही नजिर अहिले प्रचण्डले गरे होइन, भोलि केपी शर्मा ओली प्रधानमन्त्री हुन्छन् होइन, उनले यही नजिरलाई टेकेर प्रहरीको सिङ्गो सङ्गठनमाथि नै एक किसिमको डन्डा चलाउन खोज्यो भने, भोलि शेरबहादुरले चलाउन खोज्यो भने, भोलि नयाँ आउनेले नै चलाउन खोज्यो भने के हुन्छ भन्नुहोस् त? यो नजिरले के चाहिँ तपाईँ स्थापित गर्छ? एउटा दोस्रो हो, नेपाल प्रहरीको उच्च अधिकारीलाई नै सरकारले चाहँदाखेरि यसरी चाहिँ तपाईँको सरुवा गर्न सक्ने रहेछ भनिसके पछाडि उनीहरूको मनोबलमा कस्तो कुरो चाहिँ प्रभाव पर्छ हेर्नुहोस्। उनीहरूलाई काम गरौँ गरौँ लाग्छ कि
भनेको जता चाहे त्यतै नचाउनु चाहिँ सरकारले सक्ने रहेछ।
हतोत्साहित हुन्छन् उनीहरू हो। त्यसले गर्दा यो पहिलो कुरो हो।
बेली डान्स गर्यो भने बेली डान्स, अर्को डान्स गर्यो भने लोक नृत्यमा डान्स गर्यो भने लोक नृत्यमा डान्स,
हो हो, बेली डान्स कि सालसा जुन किसिमको पनि क्या होइन, त्यो सबै हो हो त्यो गराउन चाहिँ यिनीहरू किन भन्दा हो।
फ्री स्टाइलको होस् कि क्लासिकल होस् कि।
अब यसमा के छ समस्या के छ भन्दा नेपाल आर्मीमा यो सक्दैन सरकारले, र उसले चलाउँदा पनि चलाउँदैन, छुँदा पनि छुँदैन आर्मीलाई। तर प्रहरीलाई चाहिँ किन छुन्छ भन्दा प्रहरीकै उच्च अधिकारीहरू बढुवा सरुवाको निमित्त ब्रिफकेस लिएर जान्छन्। यो मैले भने हो र रमेश खरेलले भने हो नि होइन र? एआइजी आइजिपी हुनलाई गाडीको पछाडि ब्रिफकेस राखेर नेताको घर घरमा धाउँछन् भने हो किन रमेश खरेलले?
होइन, तपाईँको शेरबहादुर देउवा र आजु राणाप्रति किन यत्रो पूर्वाग्रह?
होइन, पूर्वाग्रह होइन, एउटा
उहाँहरूको इन्भेस्टिगेसन हुने भयो अथवा चाहिँ उहाँहरूसम्म यो नक्कली भुटानी शरणार्थी केसदेखि लिएर अनेकन कुराहरू पुग्ने भयो र हिजोका जुन जुन गिरफ्तार भए त्यो क्रियाकलापमा पनि यी उच्च अधिकारीको चाहिँ सफलता हासिल गरे, यिनीहरूको हात रह्यो भनेर यो भयो भनेर तपाईँले त आरोप लगाइरहनु भएको छ।
होइन, दुईवटा कुरा छ यसमा, म तपाईँलाई क्लियर गरौँ है यो विषयमा। एउटा कुरा प्रहरी सङ्गठनको मनोबलको कुरा आउँछ क्या, यसको सुदृढीकरणको कुरा आउँछ, यसलाई कतिसम्म राज्यले चाहिँ राजनीतिकरण गरेर मक्काएर धुजा धुजा बनाउने हो भन्ने कुरा आउँछ। अर्को अदालत हेर्नुहोस्, अदालत त्यो अवस्थामा छ अहिले होइन, अदालतमा समेत राजनीति छिरिसक्यो र प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, कामु प्रधान न्यायाधीश होइन, उहाँहरूको अभिव्यक्ति रिटायर भइसके पछाडि आउने अभिव्यक्ति तपाईँले सुन्नुहोस् होइन, र उहाँहरूको अभिव्यक्ति कस्ता किसिमका आउँछन्, सुशीला कार्कीहरूको कस्तो अभिव्यक्ति आयो, चोलेन्द्र शमशेरहरूले कस्तो अभिव्यक्ति दिए, अहिले पनि अरू गोपाल पराजुलीहरू बोलिरहेका छन् बेला बेलामा, कस्तो अभिव्यक्तिका साथ बोलिरहेका छन् हो।
अब भोलि हरेकृष्णले के बोल्ने हो?
अब हरिकृष्णले के बोल्छन्, अब पालो आउँदैछ उनको पनि, किन भन्दा उनलाई त कामो बनाएर त्यत्रो महिना झुन्ड्याएको छ हेर्नुहोस् है, बल्छी लाएर कामो बनाएर हेर्नुहोस् है, हो नथी लाएर झुन्ड्याएको।
कामु नाकमा सुथरी लाएर
त्यसले गर्दा उनले अब फेरि बोल्छन्, किताब लेख्छन्, के गर्छन्। त्यसले गर्दा अब यहाँ नेपाल राज्यको
मनको भडास भनेको अवकाश लिएपछि पेन्सन पकाएपछि पोख्ने
पुग्ने हो। अब हेर्नुहोस् है, राज्यको तिनवटा अङ्ग कार्यपालिका, व्यवस्थापिका चाहिँ न्यायपालिका।
न्यायपालिका व्यवस्थापिका।
कार्यपालिका र व्यवस्थापिकाको अगाडि किन सर्वोच्च हुँदैन भन्दा यो दुईटाले नै कमी कमजोरी गर्छ। यसलाई पनि निर्देशन दिने चाहिँ अदालत हो, त्यो भनेको सर्वोच्च अदालत हो भने क्या, सर्वोच्चको हैसियतले काम गर्ने भएर क्या। प्रधानमन्त्री राष्ट्रपतिलाई पनि गल्ती गर्यो भने अङ्कुश लाउने र लाठी लाउने अदालत हो सर्वोच्च अदालत भनेको। त्यही भएर यसको नामै सर्वोच्च भयो, सुप्रिम कोर्ट भएको हेर्नुहोस् है। तर अहिले के भयो भन्दा सर्वोच्च अदालतको गरेको निर्णयमाथि नै प्रश्न चिन्ह उठ्न थाल्यो। रेशम चौधरीको अस्ति प्रकरण हेर्नुहोस् होइन, हो पूर्णपाठ आयो।
पूर्ण पाठ आयो।
हेर्नुहोस् त, राज्यले एउटा चाहिँ तपाईँको न्यायालय, जिल्ला अदालत, उच्च अदालत र तपाईँको सर्वोच्च अदालत, तिनै तहको अदालतले प्रमुख योजनाकार भनेर ठहर गरेको व्यक्तिलाई राष्ट्रपतिले चाहिँ तपाईँको के गर्नु भन्दा आम माफी दिनुभयो, व्यक्तिलाई आम माफी दिनुभयो।
अभियुक्त करार गरेको व्यक्तिलाई
हेर्नुहोस् है, सरकारले निर्णय गर्यो, राष्ट्रपतिले आम माफी दिनुभयो। रेशम चौधरीलाई लागेको अभियोग सुन्नुभएको छ तपाईँले? उहाँलाई चाहिँ तपाईँको हत्या अभियोग लागेको छ, ज्यान मार्ने उद्योग छ, चोरी डकैती छ, यो सबै चाहिँ छ। हेर्नुहोस् है, भए जति सबै मुद्दा लागेको छ,
नेपालमा जे जे चाहिँ अपराधको त्यो फौजदारी मुद्दाहरू छन् सबै कुराहरू।
सबै लागेको छ, सबै उहाँलाई लागेको छ। त्यस पछाडि तपाईँलाई म एउटा लिस्टै देखाउँछु। अस्ति राष्ट्रपतिज्यूले चाहिँ तपाईँको जजसलाई यो आम माफी दिनुभयो। आम माफी दिने क्रममा यति ठुलो ब्लन्डर गर्नुभएको छ, जुन कुरा चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले एउटा अन्तर्वार्तामा भन्नुभएको छ के, उहाँले के भन्नुभएको छ भन्दा यो आम माफी भन्ने जुन चलन छ, यो आम माफीमा पनि आर्थिक लेनदेन हुन्छ अरे। हेर्नुहोस्, आर्थिक लेनदेन गरेर आम माफी दिने चलन छ नेपालमा।
ए, पैसा लिएर माफी दिने
माफी दिने, राज्यले पैसा लिन्छ अपराधीसँग अनि सिफारिस गर्छ आम माफीको निमित्त, राष्ट्रपतिज्यूले आम माफी दिनुहुन्छ।
होइन,
ल हेर्नुहोस्, अब बिचौलियाले पनि लिन्छ, राज्यको कुन अङ्गले लिन्छ हेर्नुहोस् है।
राज्यले लिने कि बिचौलियाले लिने?
अब राज्यको कुन अङ्ग, कुन मन्त्री अथवा कुन प्रधानमन्त्रीले लिन्छ के थाहा यहाँ। अब हेर्नुहोस् है, अब अस्ति राष्ट्रपतिज्यूले त्यहाँ चाहिँ आम माफी दिँदाखेरि एउटा लिस्ट सार्वजनिक भएको छ क्या। यो 19 जनाको लिस्टमा म तपाईँलाई केही पढेर सुनाउँछु, तपाईँको ज्यानमा काँडा उम्रिन्छ क्या।
कृपया कृपया कृपया।
यो अहिले राष्ट्रपतिज्यूले आम माफी दिएका मध्ये एक राम कैलाश राय ज्यान उद्योग, हेर्नुहोस् है, विजय मल्ल सवारी ज्यान उद्योग, महेन्द्र महतो कोइरी कर्तव्य ज्यान, अमर बहादुर डाँगी कर्तव्य ज्यान, रामचन्द्र शाह कानुन कर्तव्य ज्यान, जोगेन्द्र सिंह राजपुत कर्तव्य ज्यान, त्यस पछाडि चाहिँ तपाईँको दिनानाथ महतो कोइरी कुटपिट अङ्गभङ्ग कर्तव्य चाहिँ अङ्गभङ्ग चाहिँ, त्यस पछाडि तपाईँको जोगेन्द्र सिंह चाहिँ मुनिलाल शाह कानुन कर्तव्य ज्यान, अनि अन्तिममा 19 नम्बरमा रेशमलाल चौधरी कर्तव्य ज्यान डाँका चोरी ज्यान मार्ने उद्योग भनेर चाहिँ हेर्नुहोस्। यो 19 जनामा पनि सबैभन्दा ठुलो अपराधी चाहिँ कसलाई ठहर गरेको छ भन्दा रेशमलाल चौधरीलाई ठहर गरेको छ।
रेशम चौधरी
तर राज्यले बार्गेनिङ गर्यो, पैसाको मुठो लियो र उनलाई चाहिँ तपाईँको चाहिँ छुटायो। यो कुरा चाहिँ सुशीला कार्कीले भन्नुभएको छ, यसमा लेनदेन हुन्छ भनेर। अब हामीले पनि आशंका गर्ने ठाउँ भयो, हेर्नुहोस्, आशंका गर्ने ठाउँ त भयो नि, किटान गर्न नसके पनि फराकिलो भयो नि, जनताले शङ्का गर्ने ठाउँ भयो।
होइन, आशंकाको दायरा फराकिलो भयो।
अब अर्को कुरो, उहाँको पूर्ण पाठ आएकै थिएन, सर्वोच्चको पूर्ण पाठै नआइकन, पूर्ण पाठै नपढिकन किन चाहिँ तपाईँको उहाँलाई चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ छुटकारा दिएको? नम्बर 1। अहिले पूर्ण पाठ आयो, सर्वोच्चले के भन्यो? असन्तुष्टि व्यक्त गर्यो। हेर्नुहोस्, राष्ट्रपतिज्यूले दिएको आम माफीमा सर्वोच्चले असन्तुष्टि व्यक्त गर्यो भनिसके पछाडि अब राज्यको अङ्ग बिचको हेर्नुहोस् है तालमेल जुन किसिमले हुनपर्ने थियो, हो जुन हुनुपर्छ तार छुट्यो।
तारतम्यता जुन हुनुपर्थ्यो।
अब सरकार, न्यायालय र राष्ट्रपतिको चाहिँ त्यो संस्था बिचको त्यो ट्र्याक अब भिन्न भिन्नै भयो के। हेर्नुहोस्, एउटै ट्र्याकमा यिनीहरू हिँडेन। त्यसले गर्दा न्यायालयले के भन्यो भन्दा यसमा चाहिँ तपाईँको चाहिँ यो किसिमको चाहिँ राय व्यक्त गर्यो र उसले चाहिँ यो चाहिँ भएन भन्ने किसिमको कुरा गर्यो।
ट्र्याक र लिकभन्दा बाहिर गयो भने त,
हेर्नुहोस्,
ट्र्याक र लिकभन्दा बाहिर गयो भने त दुर्घटनामा पनि पर्न सक्छ। त्यो दुर्घटना हुनु भनेको त देश दुर्घटना हुनु।
हो त्यो हो एक्ज्याक्टली त्यही कुरा छ त। अब सबैभन्दा ठुलो कुरो यही छ।
के हुन्छ अब त्यो त बताउनुहोस्, सम्भावना के देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, हो हेर्नुहोस् त, बेलायतबाट
यस प्रकारान्तरले जति पनि घटनाक्रमहरू आइरहेका छन्, चाहे रेशम चौधरीको रिहाईको सवाल किन नहोस्, चाहे त्यो त्यस पछाडि अहिले आएको अदालतको सर्वोच्च सुप्रिम कोर्टको पूर्ण पाठको कुरा किन नहोस्, चाहे त्यो अनेकन प्रकरणहरू ललितादेखि नक्कली भुटानी शरणार्थीदेखि लिएर अहिले सुनकाण्डसम्मका कुराहरू, चाहे त्यो गिरिबन्धु टी स्टेटका कुराहरू हुन्, यसले नेपालको राजनीतिक कार्यदिशालाई, नेपालको राजनीतिक रोड म्यापलाई कता लाँदैछ?
हो, अब हेर्नुहोस् है, एउटा इकोनोमिक्स पत्रिका निस्किन्छ।
यो महत्त्वपूर्ण प्रश्न हो आज।
इकोनोमिक्स पत्रिकाले के भन्यो भन्दा नेपाल चाहिँ ब्ल्याक लिस्टेड अथवा फेलर कन्ट्रीको हो चाहिँ तपाईँको दिशामा ओरिएन्टेड छ भनेर उसले लेखिसक्यो इकोनोमिक्सले, the economics भन्नेले। हेर्नुहोस्, मुलुक फेलर हुनलाई के के हुन्छ भन्दा पहिला राज्य हुनलाई के के हुन्छ, त्यहाँ जनसङ्ख्या हुन्छ, त्यसको भूगोल हुन्छ, त्यहाँ सरकार हुन्छ, त्यहाँ कानुन हुन्छ। हेर्नुहोस् है, यति भयो भने त्यो राज्य हुन्छ। अनि हामी त्यही हैसियतले एउटा राज्य छौँ, हाम्रो भूगोल पनि छ, जनसङ्ख्या पनि छ, सरकार पनि छ, होइन? यी सबै भएको कारणले हामी राज्य छौँ। तर यो राज्यमा भएका संयन्त्रहरूले जब काम गर्न छोडे अथवा काम पनि विरोधाभासपूर्ण मात्रै गर्दै गए भने हेर्नुहोस् है, सरकार के गर्छ चाहिँ मान्छे बेच्छ, नागरिक बेच्छ। हेर्नुहोस्, फेलर हुने गतिमा जानु कुरा के। अनि सरकारभित्रको मान्छे के गर्छ, देखि देखि भ्रष्टाचार गरिदिन्छ। हिजो हजारमा भ्रष्टाचार गर्थे, हामी चुपो लाग्यौँ, लाखमा गर्न थाले, ठिकै छ नि, महँगी बढेको छ, नेता हो, दुःख गरेको छ, पायल चप्पल पड्काएर हिँड्थ्यो हिलो बाटोमा, तालुसम्म पुग्थ्यो हिलो उछिटिएर, खाओस् भन्यो छोडियो। करोडमा हानिदिन थाले तिनीहरू, करोडमा। हेर्नुहोस् है, खाना दिँदा दिँदा अनि हामी बोल्न पऱ्यो। हेर्नुहोस्, अब करोड, अब अति गर्न थाले, हेर्नुहोस् है, हो, अनि अति गर्न थाल्यो भने हामी बोल्न थाल्यो।
अहिले त करोडको कुरा त अहिले अरबमा पुग्यो।
हामी बोल्न थालेको नि 15 वर्ष भइसक्यो। हेर्नुहोस्, अब अहिले त अर्बमा अर्बको अर्ब हान्दै आयो भन्छ। हेर्नुहोस् है, हाकाहाकी हान्दै हो, कसले के हेर्छ? व्यक्तिको हान्दै छ, सार्वजनिक राष्ट्रको हान्दै हो, अर्ब अर्ब हान्दै हो।
गोकुल बास्कोटाले
ल हेर्नुहोस् त, हो उहाँले अरूले पनि भनिसके क्या, सबैले हानिसके। त्यही हाने भएर त अहिले नभनेर हाने।
कसैले भनेर हाने, कसैले नभनेर
हेर्नुहोस् है, अनि अहिले हेर्नुहोस् त, स्विस ब्याङ्कमा 71 अर्ब पैसा थुप्रेर बसेको रहेछ। हेर्नुहोस्, हिजो 46 अर्ब थियो, अहिले 71 अर्ब कसरी पुग्यो? ल हेर्नुहोस्। त्यस कारणले गर्दा अनि अर्को कार्यपालिका न्यायपालिका व्यवस्थापिकाप्रति नै विश्वसनीयता घट्यो। एउटा संसद हेर्नुहोस् है, म तपाईँलाई सकाइहालेँ।
र सबै कृपया।
अब अहिले नयाँ सांसदहरूले, हिजो रवि लामिछानेका सांसदहरूले के भने भने अब त संसदमै आउन वाक्क दिक्क लाग्न थालिसक्यो, दिगदार लाग्न थालिसक्यो, संसदमा बिजनेस छैन, खालि एक्लै अर्कालाई गाली गरेको छ, धारे हात लगाएको छ, यत्रो 8-10 महिना भइसक्यो, एउटा विधेयक पास भएको छैन, एउटा ऐन नियम बनेको छैन, तल बत्ता पचाएको छ, आएको छ, ढ्याप ढ्याप हानेको छ, विरोध गरेको छ, हिँडेको छ, हाजिर गरेको छ, टाप कसेको छ, हाटा छ। भनेपछि पछाडि हेर्नुहोस् है, सिंहदरबार शीतल निवास हुँदै, बालुवाटार हुँदै, सिंहदरबार हुँदै गाउँपालिका वडासम्म भ्रष्टाचार चाहिँ त्यहाँसम्म पुगिसक्यो। तर नीति नियम विधि भन्ने कुरा कहीँ पनि देखिएन क्या। यो चाहिँ तपाईँको कस्तो भयो भन्दा छाडातन्त्र होइन, त्यो एउटा मियो नभइसके पछाडि क्या, मियो बिनाको दाइँ भनिन्छ नि, त दाइँ हेर्नुभयो होला तपाईँले, त्यो बिचमा एउटा काठ गाडिएको हुन्छ, त्यसलाई मियो भनिन्छ। त्यो मियो भएन भने त्यो दाइँ हाल्ने गोरुहरू कहाँ कहाँ जान्छन् भन्नुहोस् त? त्यो लाइन लिन्छ, ट्र्याक लिन्छ, लिँदैन, जहाँ पनि गइदिन सक्छन्। त्यो गर्दा मियो भनेको अदालत थियो, अदालतलाई पनि यिनीहरूले के गरे भन्दा यो ढङ्गले विकृत बनाए, कार्यकर्ताको भर्ती केन्द्र बनाए।
र
अब जाने ठाउँ कहीँ छैन। अब हामी जाने भनेको कि हामीलाई युएनले ब्ल्याक लिस्टेड बनाउने हो, हेर्नुहोस्
भोलि उठी जाने कहाँ केही थाहा छैन।
थाहा छैन, हेर्नुहोस् है, त्यो बनाउँछ। अनि त्यस पछाडि निलो टोपी लगाएका अहिले त हाम्रा जान्छन् अरू देशमा, अरू देशका हाम्रामा आउँछन्। अनि निलो टोपी लगाएकाहरू युएन लेखेका निलो टोपी लगाएकाहरू आउँछन्। पहिला पहिला नेपाल बैङ्क चाहिँ टाट पल्टिन लाग्यो भनेर एउटा विदेशी कम्पनी ल्याएर चाहिँ त्यसलाई सुधार गरिएको थियो। अब नेपाल बैङ्क होइन, नेपालै टाट पल्ट्यो भनेर चाहिँ अर्को विदेशी एउटा आउँछ, निलो टोपी लगाएर आउँछ, त्यही किसिमका चाहिँ तपाईँको चाहिँ टिम आउँछ, कन्सल्टेन्टहरू आउँछ, चाहिँ मुलुकलाई ल हामीले बनाउनु पऱ्यो नेपाललाई अब भन्छ, हामी उनको दास बन्नपर्छ। परिस्थिति त्यो छ, फेलर स्टेटको ओरिएन्टेड भइरहेका छौँ क्या हामी।
र मैले यहाँलाई प्रश्न गरेर अघिदेखि खोजिरहेको सरकारका तमाम कमी कमजोरीहरूदेखि होइन, चाहे त्यो चाहिँ यो अहिलेको एआइजीको सरुवामा किन नहोस्, चाहे त्यो चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा जुन चाहिँ तारबार, जुन चाहिँ संयन्त्र जुनलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने थियो त्यो नभएको कुरा किन नहोस्, चाहे त्यो ललिता निवाससँग हिजोको रातिको बेड बिस्तरमै भएको बयान पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र चाहिँ माधव नेपालको बयानको कुरा किन नहोस्, सरकार पूर्ण रूपमा असफल भयो। तर सरकारलाई जिम्मेवार बनाउने कुरामा, सरकारलाई खबरदारी गर्ने कुरामा, सरकारलाई जम्ने हात गरेर प्रश्न गर्ने कुरामा त प्रतिपक्ष चाहिँ जिम्मेवार बन्नुपर्ने हो। प्रतिपक्ष चाहिँ कहाँ छ नेकपा एमाले, बताउनुहोस् त।
अब
नेकपा एमालेको भूमिकाका विषयमा, प्रमुख प्रतिपक्षी दलको भूमिकाका विषयमा कसरी हेरिरहनु भएको छ?
नेकपा एमाले चाहिँ कस्तो देखिन्छ भन्दा जति पनि भ्रष्टाचारका काण्डहरू आउँछ, जति पनि भ्रष्टाचारीहरू पक्रिन चाहिँ तपाईँको लाइनमा हुन्छन्, अनि नेकपा एमाले गर्ल्यामा अँगालो हाल्नुपर्ने स्थिति छ। भनेपछि पछाडि नेकपा एमाले भनेको भ्रष्टाचारीले रुचाएको पार्टी रहेछ। हेर्नुहोस् है, अब अहिले त्यही पार्टीभित्र पनि ठुलै गोम्ब्र्याङ आउने हिसाबले पूर्व राष्ट्रपतिको नि भूमिका यहाँमा विषयमा छलफल भइरहेको छ होइन। किन भन्दा केपी शर्मा ओलीकै विकल्प खोज्न पर्ने बेला भइसकेको छ एमालेमा, त्यो कुरा अहिले आइसक्यो होइन।
ए पार्टीभित्र एमाले भित्र ओली सर्वे सर्वा, ओली नै चाहिँ न भूतो न भविष्यति भन्ने थियो नि, त्यो चाहिँ अहिले छैन।
पार्टीभित्र हो छैन विकल्प खोज्नलाई चाहिँ तपाईँ देख्नु भएन, अस्ति एउटा चाहिँ तपाईँको कार्यक्रममा ओलीले भन्नुभयो त, राष्ट्रपतिज्यूले राष्ट्रपतिको सम्मान लिएर बस्नु होला। हेर्नुहोस् त, हिजोको त्यो किसिमको चाहिँ उहाँहरू बिचको, हेर्नुहोस् है, हो उहाँहरूको त्यो बिचको सम्बन्ध आज आएर त्यो तिक्ततामा चाहिँ परिणत भएको देखिन्छ।
पूर्व राष्ट्रपतिको सम्मान लिएर बस्नु होला।
किन भन्दा के लागिसक्यो भन्दा सबै नेता कार्यकर्तालाई केपी ओली रहेसम्म भ्रष्टाचारीलाई कारवाही पनि गर्न नपाइने भयो।
ओलीले त राति 12
हेर्नुहोस् है, र पार्टीभित्रका सच्चा नेता कार्यकर्ताले भूमिका पनि नपाउने भयो। हेर्नुहोस्, उनको खुट्टा समायो भने, उनको जय जयकार गयो भने भूमिका पाइहाल्ने। हेर्नुहोस् है, कहिले नाम नसुनेको मान्छे पनि फ्याट्ट आइहाल्ने, प्रमुख सचेतकदेखि लिएर विभिन्न पदमा आइहाल्ने होइन। तर जब उनीमाथि प्रश्न चिन्ह उठाउँछन् त्यसलाई चाहिँ भित्तामा पुर्याउने, जसरी भीमरावलाई भित्तामा पुर्याए। हेर्नुहोस्, उनले अहिले भीमरावको आवश्यकता महसुस गरे। किन भन्दा राष्ट्रपतिज्यूले पार्टीमा आएर काम गर्ने जुन मनसाय राख्नुभयो, सुरेन्द्र पाण्डे विष्णु पौडेलहरूले जुन साथ दिइरहनु भएको छ उहाँलाई, भोलि भीमरावले पनि साथ दिने बित्तिकै त पश्चिम त गयो त, सुदूरपश्चिम त होइन। त्यसले गर्दा ओली त कमजोर हुँदैछन् र सुभाष नेमाङहरूले समेत बोल्न थालिसक्यो विषयमा। हिजो धुलीखेलमा बोल्नुभयो सुभाष नेमाङले, प्रतिपक्ष दलले संसद अवरोध गर्नुको औचित्य पुष्टि गर्नुपर्छ यही भने होइन। यही चाहिँ भनेको अर्थ के हो भन्दा प्रतिपक्ष दलले भने होइन, उहाँले ओलीले भने हो क्या, नाम फ्याटे लिने मिलेन। ओलीले संसद अवरोध गर्नुको औचित्य पुष्टि गर्नुपर्छ भने
होइन, सुभाष नेमाङ त हिजो त आफैले बनाएको संविधान होइन, आफ्नै अध्यक्षतामा बनेको संविधान हो नि त। सुभाष नेमाङ त संविधान सभाको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो होइन।
हो।
त्यो संविधानको विपरीत गएर संसद विघटन गर्दा समेत दुई शब्द नबोलेको चाहिँ सुभाष नेमाङ आज ओलीका विरुद्धमा चाहिँ बोल्न थाल्नु भयो।
होइन, यो इनफ is enough भनिन्छ नि, केही समयसम्म हेरौँ न कति गर्दो रहेछ भन्ने हुन्छ क्या। तर जब लिमिट क्रस गर्छ नि, लिमिट क्रस गरिसकेपछि के हुन्छ भन्दा अब अति हो, अब सकिन्न, सहन सकिँदैन।
बडो अचम्मको कुरा जस्तो किन किन कृपया कृपया।
किन सहन सकिन्न भन्दा अहिले जुन 60% नेता कार्यकर्ताले सदस्यता नवीकरण पनि गरेनन् नि, त्यो के कारणले भन्दा ओलीको अहमताको कारणले हो भन्ने कुरा पार्टी कमिटीहरूमा चाहिँ तपाईँको छलफल भएको छ अहिले हेर्नुहोस्। र अहिले ओलीले के समेत गरे फेरि डिक्टेटरसिप भन्दा यो चाहिँ उत्तर कोरियाको शैली हो क्या यो भनेको, आफ्नो बाहेक अरूको फोटो राख्नै नपाउने। हेर्नुहोस्, पुष्पलाल, मदन भण्डारी, मनमोहन पछाडिको केपी हो बा, हेर्नुहोस् है, हो सुनिल कुमार शर्माको पिता, यताको बा केपी शर्मा ओलीकै फोटो राख्न पर्यो होइन।
सँगै सँगै राख्नु पर्यो फोटो।
अनि मञ्चमा कसैलाई आसन ग्रहण नगराउने भनेको ओली आइसके यस्तो गराउनु पर्यो एकजनालाई त, त्यो बाहेक अरूले नगराउने भने हो क्या। किन वरिपरि झ्याम्मा त्यो झमेला, म बाहेक अरू कोही छँदै छैन नेता, अनि हावा छेक्नेलाई बेकार होइन, गाई साग टक गर्ने डिस्टर्ब गर्नुभन्दा म बाहेक अरूलाई नगर्नु क्या,
हावा छेक्न कसैले ब्रस नगरिकन आएका हुन्छन्, पास गर्न सक्छन्।
वाट्सएप गनाउला होइन, किन वरिपरि ल्याउने बेकार। त्यस कारणले गर्दा उनले के भन्नु, म बाहेक अरू कोही छैन मञ्चमा, हेर्नुहोस् है, एक्लै सिङ्गल। हेर्नुहोस्, त्यो भनेको के हो भन्दा यो चाहिँ किम जोङ उनको शैली हो, उत्तर कोरियाको शैली हो।
यो राति 12-1 बजे 2 बजे चाहिँ अध्यादेश लिएर जाँदा पनि कानुन सम्मत नहुँदा पनि, चाहिँ संविधान सम्मत नहुँदा पनि लालमोहर लगाउने, लाहाछाप लगाउने राष्ट्रपति र केपी ओली प्रधानमन्त्री, त्यो पूर्व प्रधानमन्त्रीको सम्बन्ध, पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीको त्यो सम्बन्ध अहिले चिसिएको, बिग्रिएको
धेरै चिसिएको, धेरै चिसिएको, अब विस्फोट हुन मात्रै बाँकी छ हेर्नु होला।
होइन। कस सम्बन्धकै विषयलाई लिएर कोही उदाहरणीय पात्र राजनीतिमा खोज्नु पर्यो भने त उहाँहरू दुईजनालाई लिने गरिन्थ्यो पहिला।
त्यो होइन, यो त्यो हो, हेर्नुहोस् है, त्यो किन हो भन्दा हो अध्यादेश लिएर जाँदाखेरि एक्ज्याक्टली के भने, अब हेर्नुहोस् है, त्यो के हो, अब त्यति बेला के भयो भन्दा विधेयक लिएर केपी शर्मा ओलीहरू जान्थे होइन, राष्ट्रपतिज्यू 2 बजे पनि उठ्नुहुन्थ्यो।
केपी ओली र विद्या भण्डारीको जस्तो सम्बन्ध हुनुपर्छ राजनीतिमा सम्बन्ध भनेको भन्ने थियो नि, एउटा नर्म्स बनेको थियो नि, मानक बनेको थियो।
हेर्नुहोस्, सुतेको मान्छे 2 बजे पनि उठेर ओलीले हो, अनि त्यति बेला एउटा कथनै बनेको थियो, सांसदहरूले भनेको कुरा हो, म कोड इनकोड भन्छु, दाहिने आँखा ओलीले झिम्काउँदाखेरि विधेयक पास हुने, फेरि ओली मध्यरातमा जान्छन् 2 बजे, देब्रे आँखा झिम्काउँछन् अनि चाहिँ विधेयक फेल हुने।
केपी ओली आउनुभयो भने ढोकै समातेर जानुहुन्थ्यो।
शेरबहादुर देउवाले नै एउटा कार्यक्रममा के भन्नुभयो भने, बाफ्रे बाफ्रे राष्ट्रपतिज्यूलाई सुत्न पनि दिएन ओलीले त, मध्यरातमा पनि गएको छ। हेर्नुहोस् के गरे हो यस्तो, ल हेर्नुहोस्, शेरबहादुर देउवाले भने हो नि यो कुरा होइन, होइन, सुत्न पनि दिएन राष्ट्रपतिज्यूलाई हो हो भनेर चाहिँ उहाँले भन्नुभयो।
के गरे अब यो? डेफिनेटली सम्झाउनु भयो, मैले भुलेको रहेछु, सम्झाउनु भयो।
शेरबहादुर देउवाले समेत यो धेरै दायाँ बायाँ सामाजिक सञ्जालमा इच्छै व्यक्त नगर्ने, आजसम्म एउटा पनि ट्विटै नगर्ने मान्छेले समेत, जाहेर नगर्ने मान्छेले समेत त्यो भन्नुभयो।
बोल्ने इच्छा नै जाहेर नगर्ने,
बाफ्रे, सुत्न पनि दिएन ओलीले राष्ट्रपतिज्यूलाई।
त्यत्रो मित्रता, त्यत्रो सम्बन्ध किन तरार आयो?
हो होइन, यस्तो भयो। मदन भण्डारी चाहिँ तपाईँको मोहन मोहनहरूले बनाएको पार्टी, केपी शर्मा ओलीले एउटा एपेक्समा पुर्याएका पनि थिए होइन, सबै चाहिँ कम्युनिस्ट पार्टीहरूलाई एक पनि गराएकै थिए, तर उनकै कारणले फेरि 3 टुक्रा भएर फुट्नु पर्यो होइन। अनि अहिले 60%ले सदस्यता भनेरन् एउटा। दोस्रो कुरो, अहिले चिनियाहरूको चाहना के छ भन्दा माधव नेपालले नि केपी ओलीलाई स्वीकार नगर्ने, ओलीले नि माधवलाई स्वीकार नगर्ने, झलनाथलाई नि स्वीकार नगर्ने, उता प्रचण्डले नि ओलीलाई स्वीकार नगर्ने, ओलीले नि प्रचण्डलाई स्वीकार नगर्ने होइन।
कसैले कसैलाई स्वीकार।
यो त निषेधको राजनीति छ नि,
अरू सबैले सबैलाई स्वीकार गरे तर ओलीका सवालमा चाहिँ कसैले स्वीकार गरेन।
कसैले कसैलाई स्वीकार गरेनन्, निषेधको राजनीति छ। तर राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ल्याएर त्यहाँ राखिदिनु भयो भने माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड सबैले स्वीकार गर्छन्। त्यो साझा पात्र हुन्छ क्या। तपाईँ बुझ्नुहोस्, तपाईँ एउटा अन्तर्वार्ता चाहिँ तपाईँहरू गएर लिनुहोस्, माधव नेपालसँग नि गएर लिनुहोस्, झलनाथसँग नि गएर लिनुहोस्, प्रचण्डसँग गएर लिनु सक्नुभयो भने उहाँहरूले के भन्नुहुन्छ भने उहाँहरूलाई लागेको कुरा के छ भन्दा यो सानो सानो दोकान खोलेर पार लागेला जस्तो छैन, पार्टी चाहिँ एउटै बनाउनु पर्छ, होलसेलकै खोल्नुपर्छ, यो खुद्रा दोकानले भएन होइन।
एउटा होलसेलकै दोकान बनाउनु
पार्टी चाहिँ एउटा राम्रै कम्युनिस्ट पार्टी नै बनाऊ, तर ओली बाहेकको नेतृत्व भन्ने छ। र उहाँहरूले मैले सुनेअनुसार ग्रिन सिग्नल चाहिँ उत्तरका शक्तिहरूलाई के भनेका छन् र यिनीहरूले भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले ल्याउन, एउटा राष्ट्रपतिको गरिमा पनि भइसकेका मान्छे, अनि मदन भण्डारीको श्रीमती पनि होइन, एउटा त्याग तपस्याबाट आएको व्यक्ति, बरु हामीलाई उहाँ स्वीकार गर्छौँ हामी, उहाँले नै हामीलाई स्वीकार गर्नुहुन्छ, हामी उहाँ स्वीकार गर्छौँ, पार्टी एक भइहाल्छ त।
भइसकेका व्यक्ति। होइन, तपाईँले गजबको कुरा गर्नुभयो।
त्यसो हुँदाखेरि ओलीलाई वरिष्ठ बनाइदिउँ।
जस्तो मैले यहाँलाई प्रश्न गरेँ, कुनै समय विद्या भण्डारी र केपी ओलीको त्यो आवश्यक रहेन र अहिले तपाईँले भने जस्तै सबै कम्युनिस्टवादी नेताहरूले चाहिँ विद्या भण्डारीलाई स्वीकार गर्छन् भनेर भन्नुभयो। यदि विद्या भण्डारी नेतृत्वमा आउनुभयो भने केपी ओलीको त्यो चाल के हुन सक्छ, हाल के हुन सक्छ,
समस्या यहाँनिर छ, केपी ओलीलाई एकपटक प्रधानमन्त्री हुनै पर्ने छ, बाध्यकारी छ।
अवस्था के हुन सक्छ केपी ओलीको?
बाध्यकारी अवस्था के छ भन्दा केपी ओलीलाई एकचोटि प्रधानमन्त्री हुनै पर्ने छ। यो गिरिबन्धु टी स्टेट प्रकरणमा 6 जनाले 6वटा गाडी बुझिसके अरे, हेर्नुहोस् त्यति बेला कमिसन 6 जनाले, मन्त्रीसहित भन्ने छ, हेर्नुहोस् मन्त्रीज्यूले त 2 करोड जतिको गाडी बुझ्नु भयो भन्ने छ।
ए ए
6 जनाले 6वटा गाडी र 6 जना अब को हो हेर्नुहोस् है, अब त्यो चाहिँ तपाईँको अब हामीले अहिले
मन्त्रीज्यू भनेको तत्कालीन भूमि सम्बन्धी सम्बन्धित मन्त्री,
त्यो सल्टौनिक मन्त्री होला नि त्यति बेलाको, अनि एक एकवटा घर बुझ्या भन्ने छ यी नजिकै, ए संसद भवनको नजिक वरिपरि 1 किलोमिटरको वरिपरिमा यी समूहले 6वटा घर दिया भन्ने छ किनेर। हेर्नुहोस् है, किनेर दिने मान्छे त्यहीँ चाहिँ यही संसद भवनको वरिपरि एउटा ठुलो बङ्गला बनाएर बसेको मान्छे छ, उसले दिएको भन्ने छ है।
जसको नाम
अब त्यो अब अहिले छोडिदिउँ न होइन, त्यो बिस्तारै आउँछ। अनि अब दुर्गा प्रसादजीले अस्ति भनिहाल्नुभयो, नेकपा एमाले दीपक मल्होत्रालाई, नेकपा एमालेको अधिवेशनमा दीपक मल्होत्राले चाहिँ 17 करोड चाहिँ अधिवेशन खर्च गरिदिएको भन्ने कुरा दुर्गा प्रसाईले भन्नुभएको छ।
दीपक मल्होत्राको नाम लिनुभयो।
यो कति सत्य के हो कुरो होइन? अब 25-25 बिघा जग्गा बाँड्ने कुरो छ, हेर्नुहोस् है, दुईवटा पार्टीलाई उहाँले भनेअनुसार त्यो के हो, कति सत्य हो। अब यी सबै कुरा एकपटक
तत्कालीन अवस्थामा प्रतिपक्षलाई खुसी बनाउन आर्जु राणालाई समेत 1 अरब रुपियाँ दिने अथवा चाहिँ 30 बिघा 25 बिघा जग्गा दिने।
हो भन्ने छ होइन, हो, अनि एक एक अर्ब पैसा भन्ने छ नि त, त्यो 10 खरबको प्रोजेक्ट छ त्यो सबै गरेर 551 बिघा जमिन होइन। त्यही कारण अब यो सबै कुरा अनि यति ओम्नीका कुराहरू मिलाइदिनु पर्ने छ उहाँलाई। अनि यो समानान्तर ग्रुपका कुराहरू, ठेक्कापट्टाका कुराहरू पैसा उठ्या छैन। हेर्नुहोस्, समानान्तर ग्रुपले 55 अरब जतिको ठेक्का पाट्छ। यो सिंहदरबारको अगाडि यो भित्रको भवन बनिरहेको छ नि सबै, त्यो समानान्तर ग्रुपले केपी ओलीले ठेक्का दिया हो। त्यो सर्वोच्चको भवन केपी ओलीले ठेक्का दिया हो समानान्तर ग्रुपलाई। उता भैँसे पार्टीको मन्त्री क्वार्टरहरू सबै समानान्तर ग्रुपको छ होइन। यो पैसाले भुक्तानी भएको छैन, यता भुक्तानी नहुँदा उता भुक्तानी अड्क्या छ, हेर्नुहोस् अड्क्या छ भुक्तानी।
ए उता कमिसन अड्क्यो।
त्यही गर्दा यो सबै मिलाउनको निमित्त 6वटा महिना मात्र पनि क्या, 6वटा महिना। अहिले ओलीकै के छ अरे भन्दा भित्री चाहना ल न गरिदिनु पऱ्यो, 6 महिना भयो नि मलाई प्रधानमन्त्री, त्यसरी म छोडिदिन्छु भन्ने छ अरे ओलीको। यो सबै सेटलमेन्ट गराइदिएर बाका छोरा छोरी नाति नातिनाहरूलाई ल रामराज्य गरेर बस है, सक्यो मेरो तिमीहरूप्रतिको धर्म भनेर उनी बिदा लिन पर्ने छ क्या। त्यही गर्दा अहिले नै उनी छोडिहाल्ने पक्षमा छैन। त्यही भएर पूर्व राष्ट्रपतिको नाम लिनुभयो उहाँले अस्ति।
राष्ट्र प्रधानमन्त्री त 84 पछाडि पनि बन्न सक्छ नि ओली।
त्यो त सम्झिने पानी छम्किने हो। हेर्नुहोस्,
84 पछाडि सम्भावना देख्नुहुन्न?
84 पछाडि न शेरबहादुर न माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, प्रचण्ड, बाबुराम, उपेन्द्र यादव कसैको पनि प्रधानमन्त्री हुने सम्भावना छैन। हेर्नुहोस् 84 पछाडि। र रवि लामिछाने चाहिँ यो देशको प्रधानमन्त्री नभइकन यी भ्रष्टाचारीलाई ठुला मान्छेलाई पक्राउ पनि गर्दैन, चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको कठघरामा पनि ल्याउँदैन। यो चाहिँ कन्फर्म कुरो हो, ध्रुव सत्य र कन्फर्म कुरो। रवि लामिछाने जस्तो व्यक्ति प्रधानमन्त्री नभइकन यिनीहरूले चाहिँ तपाईँको न ठुला मान्छेलाई पक्राउ गर्छन्, अनुसन्धान पनि मध्यरातमा गएर होइन, मैले त सोचेको थिएँ हुलाक मार्फत गर्छन् कि यिनीहरूले भनेर, अहिले हुलाक खारेज भए भएर
फोन मार्फत बयान लिएको भए
फोन होइन मेल मार्फत गर्छन् कि भन्ने थियो क्या मलाई चाहिँ।
मेल मार्फत गर्छन् कि प्रत्यक्ष जान सक्दैनन् कि भनेको मध्यरातमा लुकी लुकी भयो भने प्रत्यक्ष चाहिँ गरेछन्। तर के गरे के गरे अब हेर्नु त, बाबुराम भट्टराईको प्रतिक्रिया आएको छ। म त बयान दिनको निम्ति तयारै थिएँ, मेरो बयान लिएन भनेर हिजो एउटा टेलिभिजनमा बोल्दै हुनुहुन्थ्यो उहाँ, राति नै बयान लिन पुगेछ। आज चाहिँ सबै सरकारी वकिलको कार्यालयमा बुझाउने होला त्यो सबै, होइन?
अनि तपाईँले एउटा कुरा भन्नुभयो, रवि लामिछाने प्रधानमन्त्री नबनिकन यो देश बन्दैन भनेर भन्नुभयो। प्रचण्डलाई कुनै बेला चाहिँ छेपारो प्रवृत्तिको व्यक्ति भनेर, राजनीतिक नेतृत्व भनेर पनि भन्ने गर्थे। अब प्रचण्डको गुण तपाईँमा सरेको हो?
तपाईँ के मान्नुहोस् भन्दा हामीले के भनेको सुरुदेखि,
तपाईँ कुनै बेला माधव कुमार नेपाललाई आफ्नो नेता मान्नुभयो, आदर्श मान्नुभयो, कुनै समय कुन नेतालाई मान्नुभयो, अहिले फेरि रवि लामिछाने।
तपाईँ यस्तो छ यसमा मान्छेको गुण र दोषको आधारमा हेर्नुहोस्। 74 सालमा म एमाले थिएँ, केपी शर्मा ओली मेरो नेता थियो, पार्टी फुट्यो। हेर्नुहोस्, पार्टी एकता पनि भयो फुट्यो पनि। हेर्नुहोस्, पार्टी फुटेर जाने बेला म केन्द्रीय कमिटीको सदस्य पनि थिएँ, 900 जना भित्रको, ओली पक्षतिरका 900 जना भित्रको पार्टीभित्रकै केन्द्रीय कमिटी नेकपाभित्रकै।
यो पार्टीभित्रकै, नेकपाभित्रैको
हेर्नुहोस्, जो पार्टी फुट्यो नि होइन, त्यस पछाडि केन्द्रीय कमिटीको सदस्य थिएँ, 900 जना पुर्याएको थियो त्यति बेला। हेर्नुहोस् है, जम्मा 900, जम्मा 900 जना।
जम्मा 900 जना, 1000 पनि पुगेको थिएन।
किन भन्दा त्यति बेला त्योभन्दा अलि अगाडि माओवादीमा 4700 जना केन्द्रीय सदस्य थिए, 4700 जना। हेर्नुहोस्, 1800-1900 जनाको त लिस्टै थियो। अनि प्रचण्डको त्यो कोर्टमा 5-7वटा खल्ती, कोर्टको हरेक कोर्टको खल्तीमा 400-500 केन्द्रीय सदस्य। हेर्नुहोस्, त्यो त 4700 जति पुगेको थियो। हेर्नुहोस्
धन्न सबै सक्रिय सदस्यहरूलाई केन्द्रीय सदस्य दिएको।
हेर्नुहोस् है, चाहिँ वडाको अध्यक्ष समेत केन्द्रीय सदस्य हुने क्या यहाँ, त्यो प्रवृत्ति थियो कम्युनिस्ट पार्टीमा। त्यस कारण त अनि त्यस पछाडि के भयो भन्दा गुण र दोषको आधारमा मैले ओलीलाई छोडेँ। जब ओलीले दुईवटा काम गरे, लिपुलेक लिम्बिया धुरा सन्दर्भमा चुच्चे नक्सा जारी गर्ने काम गरे, मैले समर्थन गरेँ। तर नाकाबन्दीको डिबेस गरे, समर्थन गरियो। तर मध्यरातमा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ भारतीय चाहिँ रहको प्रमुखलाई होइन, सामन्त कुमार गोयललाई उनले भित्र्याएकै भोलिपल्टबाट मैले एमाले छोडिदिएको, भोलिपल्टबाट। हेर्नुहोस्, म ओलीको प्यारो पनि थिएँ क्या त्यति बेला, हेर्नुहोस्, तर भोलिपल्टबाट मैले छोडिदिएँ। ओहो, यहाँ एउटा काम
तपाईँ पनि तत्कालीन समयमा बालकोटमा चाहिँ ओली बा भन्दै भेट्न जाने व्यक्ति मध्येको एउटा तपाईँ हो।
हो, राति 11 बजे पनि भेट्या हो, किन डाँट्ने? हेर्नुहोस्, राति 11 बजे पनि भेट्या हो उहाँलाई, तर
ओली भनेको मेरो नेता हो भनेर तपाईँलाई श्रद्धापूर्वक तपाईँले प्रशंसा गर्नुहुन्थ्यो।
गरेको हेर्नुहोस् है, राजनेता भनेको मैले पृथ्वीनारायण शाह पछाडिको नेता भनेर चाहिँ तपाईँको तुलना गरेको, तर हो त्यो होइन, त्यति बेला ठिक थियो, काम कारबाही ठिक थियो, तर सम्बन्ध
अहिले चाहिँ के बोल्यो होला भनेर तपाईँलाई गिल्टी अनुभव हुँदैन? तपाईँ आफ्नै मुख चाहिँ कहिलेकाहीँ तपाईँले चाहिँ पञ्चकव्य खाएर त्यो सफा गर्ने गर्नुहोस् क्या।
होइन। मैले अरू जस्तो, अरू नेताहरूले जस्तो आफ्नो अनुहारमा कालो छ ऐना पुस्ने काम गर्दिनँ मैले। ऐना त सफै छ नि, मेरो अनुहार कालो छ भनेर म कालो अनुहार चाहिँ पखाल्छु क्या,
आज यत्रो गाली गर्ने, यत्रो बदखै गर्ने, यत्रो आलोचना गर्ने नेतालाई कुनै बेला राजनेता भनेको प्रति पश्चाताप छैन?
छैन त्यति बेला छैन, समय हो, समय अनुसार छैन मलाई, समय अनुसार यही मुखबाट भनेको, यही कोट लाएर, यही कोट लाएर नम्बर एक।
तपाईँको यही मुख हो नि तपाईँको त, यही मुखारबिन्दुबाट होइन तपाईँको। गाईको गँध खाएर सफा गर्नुहोस् महोदय।
तर के भयो भन्दा जब सामन्त कुमार गोयललाई भेटिसकेपछि मैले उनलाई छोडिदिएँ, उनको काम गतिलो भएन नि, ट्र्याक छोडे उनले, हेर्नुहोस्। अनि त्यस पछाडि माधव कुमार नेपालहरूमा चाहिँ तपाईँको अलिकति सम्भावना हो कि भन्ने लाग्यो। तर बिस्तारै बिस्तारै ललिता निवास प्रकरण, त्यो 72 करोडको सर्प प्रकरण आइसके पछाडि मेरो मुख थुन्ने प्रयास भयो त्यो पार्टीभित्र। त म पार्टीको केन्द्रीय सदस्य अनि पार्टीको नेतालाई खुइल्याउने मिल्छ, जे गरेको भए पनि तपाईँले डिफेन्स गरिदिनुपर्छ पार्टीको नेता भन्ने कुरा आयो। पार्टीको नेताको मैले डिफेन्स गरिदिनु पर्ने जे गरेको भए पनि। अनि मैले तेरो केन्द्रीय सदस्य तैला भनेर भोलिपल्ट राजीनामा दिएँ। हेर्नुहोस्, चितवन जिल्लाको सह इन्चार्ज केन्द्रीय सदस्यबाट राजीनामा दिएको। हेर्नुहोस्, म बागमती प्रदेशको नीति तथा योजना आयोगको सदस्यमा नाम गएको मान्छे हो। हेर्नुहोस्, सरकारी सुविधाकै कुरा गर्ने हो भने नाम जाँदा पनि हेर्नुहोस्, बरु तपाईँ बोल्न छोडिदिनुहोस् कि, तर कि पार्टीको नेताको डिफेन्स गर्नुहोस्, होइन भने चुप्पो लाएर बस्नुहोस्, यतातिर नियुक्तिमा जानुहोस् भन्ने मलाई अफर आयो पार्टीबाट। अनि मैले के भने भन्दा म बोल्न छोडेर बस्न सक्दिनँ, बरु तपाईँको केन्द्रीय सदस्य तपाईँको जिल्लाको सहिन्छ तपाईँ खानुहोस् भनेर राजीनामा दिएँ मैले। त्यहाँ मलाई यो पद होइन, पैसा, नेता भन्ने कुरा त्यो त क्षणिक कुरा हो क्या, तर इमान्दारिता हुनपर्छ, इमान्दारिता हुनपर्छ हो।
खैर, अब त्यो एउटा पाटो त्यो तपाईँको अब व्यक्तिगत पाटो भयो। बुझ्न चाहनेका लागि चाहिँ अब त्यो तपाईँले प्रश्नसँग बुझाउनु पनि भयो।
मैले किन भने तपाईँलाई मैले किन भनेको यो कुरा भन्दा तपाईँले भन्नुभयो नि घरि केपी घरि माधवतिर घरि कता भन्नुभयो नि, घरि रवितिर भन्दाखेरि मैले प्रश्न पार्नु पऱ्यो नि।
अहिले फेरि रवि,
अनि रवि किन भनेको मैले भन्दा अब आजसम्म त खोट देखेको छैन नि, खोट देखिँदा औँल्याउला, तर आजसम्म त छवि राम्रै छ नि रविको त।
होइन, रविको छविमा चाहिँ खोट छैन।
यी अरूको भन्दा रवि लामिछानेको छवि चाहिँ 70% राम्रो छ क्या हेर्नुहोस् अझसम्म चाहिँ, किन भन्दा उनीमा एउटा हुटहुटी छ, केही गरौँ भन्ने छ, युवाहरूले साथ दिएका छन्। मेची महाकाली अभियानमा हेर्नुहोस् त उहाँहरूको झापामा त्यो चाहिँ सम्मान पाए उनले, त्यो किसिमका जनताले समर्थन गरेका छन्। इलाममा त्यस्तै छ, चितवनमा त्यस्तै छ, पानी ल्याएर खुवाइसके, ब्लू बस चलाइसके होइन, अब एम्बुलेन्स चलाउने कुरो छ। अनि के सरकारमा भन्दा बाहिर रहेको दलले योभन्दा बढी कुरा के गर्न सक्छ? संसदमा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ रवि लामिछानेहरूले।
त्यो संसद अवरुद्ध त गरिरहेको छैन नि त,
अनि छैन, प्रतिपक्षको भूमिका छ, खबरदार गरेको छ।
भूमिका त अवरुद्ध गर्ने पनि हो नि। आज हेर्ने हो भने त एमालेको देखेर, एमालेको हेरेर सिक्नु पर्दैन रवि लामिछानेले।
तपाईँ के मान्नुहोस् भन्दा संसद अवरोध गर्नु भनेको प्रतिपक्षको धर्म होइन। प्रतिपक्षको धर्म भनेको औँलो ठड्याउने चाहिँ हो। संसद चलाउन दिने तर औँलो ठड्याउने हो क्या, यो कुरा भएन भनेर यहाँ सच्याउनुहोस्। संसद चलाएरै भयो नि वार्ता गर्ने त, अवरोध गरे त सकिएको नि, संसदै चलेन अनि कहाँ त्यहाँ छलफल हुन्छ त?
होइन, केपी ओलीले पछिल्लो समय भीम रावललाई बोलाएर भेट्नु भयो होइन, बडो चाहिँ भीम रावलसँग चाहिँ त्यत्रो तिक्तता थियो, त्यत्रो वैमनस्यता थियो, अचानक भेट्नुपर्ने त्यो वातावरण चाहिँ किन सिर्जना भयो?
हो, मैले अघि तपाईँलाई भने नि,
किन चाहिँ ओलीले चाहिँ भीम रावललाई बोलाएर शरण पर्नुपर्ने बेला आयो? के देख्नुहुन्छ तपाईँले, के बुझ्नु भएको छ?
अब त्यति मात्रै होइन, हो यही कुरा मैले अघि तपाईँलाई भने, प्रश्न पारेँ। के कुरा भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीति गर्नको निमित्त उनको चाहना भयो, आन्तरिक शक्तिबाट पनि बाह्य शक्तिले पनि
ए विद्या भण्डारी नै म चाहिँ अब एमालेको नेतृत्व गर्नुपर्छ, म चाहिँ राजनीति गर्नुपर्छ भन्ने उहाँको अन्तर्निहित चाहना छ।
हो हो भन्ने चाहना भइसके पछाडि उनी सलबलाउन थालिन्। सलबलाउन थाल्ने बित्तिकै केपी ओलीले अब हिजो तिक्तता भएर आफूबाट छुटेका नेताहरूलाई अब चाहिँ हात लिन पर्यो। किन भन्दा हिजो आफूले मानेको नेताहरू सुभाष नेमाङहरू छुट्टिने तहमा गइसके, विष्णु पौडेल सबभन्दा नजिकको मान्छे हो टाढा टाढा भइसके, बैरी हुन थालिसके सुभाष नेमाङ, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, हेर्नुहोस् है।
संसद विघटन गर्दा साथ दिएका नेताहरू अब चाहिँ
अनि त्यो गर्दा अब बरु भीमरावले ठिक हो क्या हो, आजसम्म पार्टी पनि नछोडी बस्यो होइन, टिकट नदिँदा पनि समानुपातिमा नराख्दा पनि चुप्पो लाएरै बस्यो, एमालेकै नेता कार्यकर्ता हो म भनेर बस्यो भन्दाखेरि पो भीमरावलाई पो अब समात्न पर्छ कि क्या हो भन्ने उनलाई लाग्यो। फेरि सुदूरपश्चिमको त खम्बा भीमराव भनेको, त्यही गर्दा राष्ट्रपति पूर्व राष्ट्रपतिज्यूले तान्नुभन्दा अगाडि नै उनले ताने क्या। यहाँ अब भीमरावले हेर्नु होला रोजेको ठाउँ पाउँछन् क्या उनले, अब रोजेको ठाउँ राजनीतिमा हो हो।
के पिटेर के तर्साउने भन्ने त्यो खालको हो।
अब यो के हो भन्दा राजनीतिमा धैर्यता भन्ने हुनुपर्छ। उनले धैर्यता राखे होइन, छुट्टै चाहिँ तपाईँ गङ्गा चौधरीहरूको छुट जस्तो छुट्टै लौरो चुनावबाट उठेनन् होइन, बरु छोडिदिए यसपालिलाई जे होस् होस् भनेर होइन, अथवा नयाँ दलतिर नि गएनन्, पार्टीको विरोध गरेर पनि बसेनन्, मत मागिदिन्छु पनि भने, तर के पाएनन् भन्दा उनले केही नपाउँदा पनि चुप्पो लाएर सुखका साथ बसे क्या। यो धैर्यता नेतामा हुनुपर्ने गुण चाहिँ भीमरावले देखाए। अनि ओलीलाई अहिले खड्क्यो क्या, अब यस्तो मान्छे त जो सुदूरपश्चिमको खम्बा पनि छ, अब यो मान्छे त मलाई चाहिन्छ,
पार्टीभित्रको एउटा तब्काको कार्यकर्ताले मान्छ पनि बाहिर बोल्न सकिरहेको छैन।
मान्छ पनि अहिले पनि हो। देख्नु भएन उही चाहिँ तपाईँको दार्चुलातिर आमसभा गर्दाखेरि कञ्चनपुरतिर भीमरावको सन्दर्भमा ओली र चाहिँ तलका नेता कार्यकर्ता बिच मुखामुख भएन। ओलीले भाषण गर्दा गर्दै नेता कार्यकर्ताको चाहिँ जवाब, प्रश्नको जवाब मञ्चबाटै दिनु परेन हो। भनेपछि भीमराव भनेको के हो भन्दा आइकन हो, हिरा हो नि, हिरा, एमाले भित्रको हिरा, कम्युनिस्ट पार्टीभित्रको हिरा हो। त्यसले गर्दाखेरि उसको अहिले महत्त्व बल्ल, पहिला ओलीलाई लागेको थियो यो टल्कने ढुङ्गा मात्रै हो, बल्ल ओलीले अहिले बुझ्यो कि यो त हिरा रहेछ, बहुमूल्य धातु रहेछ, हिरा रहेछ, हो हिरा रहेछ भन्ने बुझे।
कोहिनुर हिरा रहेछ भन्ने थाहा भयो।
अनि अहिले सम्बन्ध अगाडि बढाउन चाहे भएको यही हो। हेर्नुहोस्,
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सेढाईजी।
धन्यवाद, नमस्कार।